हेलो साथीहरू, सुन्नु न, यहाँ चाइनामा कोठा खोज्दै हिँडेको। यो घरमा बस्दा ठिक होला कि यो घरमा बस्दा ठिक होला कि यतापट्टिको घरमा बस्दा ठिक होला कि यतापट्टि बस्दा ठिक होला कि यतापट्टि कहाँ बसौँ तपाईँहरू भन्नुहोला। तर मैले एउटा कुरो चाहिँ फेरि यहाँ घरबेटीलाई भेटिनँ के, यहाँ घरबेटीलाई भेट्न खोजेको टाइमै दिएको छैन। अब टाइम कहाँ दिन्छन् के दिन्छन् भनेर यहाँ यसो सोधेको। अब यतापट्टि हेर्नु नि, यहाँ यी घरबेटीहरू उहाँहरू हो कि को हो मलाई थाहा छैन, बहिनीहरूलाई चिने पनि छैन। अब यो घरमा कोठा चाहिएको थियो, एउटा कोठा चाहियो, फेरि कोठा दिन्छन् दिँदैनन्, घरबेटीलाई भेट्छु कि भनेर कुरेर बसिरहेको छु यहाँ चोकमा। भेटेँ भने चाहिँ पक्कै पनि एउटा कोठा बस्छु। तपाईँहरू पनि यसो कहिलेकाहीँ आउनुभयो भने, पाहुना लाउन आउनुभयो भने यो चाइनामा आउनु होला। चाइना होइन, आज छ भोलि छैन भन्थ्यो नि, होइन रहेछ, धेरै छ रहेछ। अब यहाँ घरबेटीलाई कुरिरहेको छु, यहाँ चोकमै आउँदैछन्। अब यतातिर छन् कि कहाँ छन्, रणभुल्ल छ। अब यहाँ अरू दिदीबहिनीहरू पनि आए, किन आउन् बहिनीहरूसँग अब यसो कुरा गर्छु नि त। बहिनीहरूले मलाई चिन्दैनन्, हेर्नु नि, आफ्नै बहिनीहरू हुन्। बहिनीहरूले खासै खासै दया देखेर बहिनीहरूले चिन्दैनन्। घरबेटी आयो कि तै पनि म त्यहाँ सोध्छु होइन, घरबेटी आयो हुन् कि बाजा बजाएर आइरहेछन्। हेर्नु नि यहाँ मान्छेहरू सबै स्वालले बगाएर ल्याएर आएको छ। के हो के हो? बगाइ छ मान्छे। किन यहाँ तलतिर हेर्नु, मान्छेहरू त माथितिर अगाडि बढ्ने र माथितिर माथितिर पढ्नु पनि यहाँ त तलतिर जान्छन्। यस्तो छ हेर्नु, गएपछि गएको गइ छ यहाँ कुरा नगर्नु। यहाँ मुनि छ नि, यहाँ 5-7 किलोमिटर त मुनि मुनि मात्र जाँदो रहेछन् मान्छेहरू। अब यहाँबाट गयो भने गएको गइ हुन्छ होइन। अब यस्तो छ हेर्नुहोस्। अब यो घर बेटीले घर कहाँ कतिखेर भेट्ने भन्ने कुरो छ फाइनल्ली होइन। My God, यो हावा यो आनन्द कुरै नगरौँ। वास्तवमै चाइनाबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ। एउटा हाँसी खेलो मजा भए तापनि चाइनाले यो प्रगति गरेको छ। नेपालको एउटा छिमेकी, असल छिमेकी राष्ट्र। आज यस्तो यस्तो बिल्डिङहरू बनाउनमा एकदमै यहाँका चाइनिज जनताहरू चाहिँ एकदम कर्मठ, एकदम परिश्रमिक पनि हो। उहाँहरू कर्म गऱ्यो भने धर्म हुन्छ भन्ने एउटा मूल सिद्धान्त पनि छ। विशेष गरी त्यो सिद्धान्तलाई चाहिँ हामी सबैले फलो गर्नुपर्छ। हाम्रो देशमा चाहिँ।